युवराज हृदयेन्द्र शाहको एउटा भ्लग भिडियोले नेपाल मात्र नभई विश्वभर हङ्गामा मचिएको छ र नेपालको राजनीतिमा यति बेला तरङ्ग पैदा भएको छ। युवराज हृदयेन्द्रमाथि माओवादी नेत्रीको विष वमन, भनिन् भोटे कुकुरको छाउरो। एउटा सामान्य भ्लगले नेपालको राजनीतिमा भूकम्प ल्याइदिएको छ। पूर्व नव युवराज हृदयेन्द्र शाहले आफ्नो जुम्ला भ्रमणबारे बनाएको भ्लगले एकातिर प्रशंसा बटुलिरहेको छ भने अर्कोतिर जुम्लाकी माओवादी सांसद छिरिङ ल्यामु लामा रिसले ज्वालामुखी बनेकी छन्। हृदयेन्द्रको सादगीपन र आम युवा जस्तो व्यवहारको प्रशंसा राजावादीदेखि गणतन्त्रवादीसम्मले गरिरहँदा सांसद लामाले भने सामाजिक सञ्जालमा गाली गलौज र अपमानजनक शब्दसहित आफ्नो आक्रोश पोखेकी छन्। बिहिबार सार्वजनिक भएको 15 मिनेटको भ्लगमा हृदयेन्द्र कतै पनि पूर्व नव युवराजको रबाबमा देखिँदैनन्। आम युवाको जस्तो व्यवहार उनको देखिएको छ। उनी जुम्लाको एउटा सानो बेकरीमा पसेर कफी अर्डर गर्छन्। त्यहाँका सञ्चालकसँग उनको संवाद कुनै दुई साथीहरू बीचको गफ जस्तो सुनिन्छ। भित्तामा टाँसिएको जापानी कार्टुन एनिमीको पोस्टरबारे चासो राख्दै आफू पनि वान पिस जस्ता एनिमी हेर्ने गरेको बताउँछन् भने काठमाडौँ छाडेर जुम्लामा व्यवसाय गरिरहेको युवाको प्रशंसा गर्दै उनले भनेका छन्, धेरै युवाहरू विदेशिन्छन्, उहाँबाट केही सिक्नुपर्छ। भ्लगको सबैभन्दा मार्मिक क्षण तब आउँछ जब एक स्थानीय युवती पञ्चकाली बुढाले उनलाई सोध्छिन्, हाम्रो नेपाल कहिले समृद्ध हुन्छ? यसमा हृदयेन्द्रले कुनै राजनीतिक भाषण दिँदैनन्, बरु भन्छन्, मान्छेहरू सबैले राम्रो काम गरे भने, सबै कुरा राम्रो भयो भने हुन्छ होला। अलिकति हामी पनि लाग्नु पर्यो, आँट गर्नु पर्यो, अनि हुन्छ होला। उनको यही सरल, सकारात्मक र जिम्मेवारी जवाफले धेरैको मन जितेको छ। तर माओवादी सांसद यो भ्लग हेरेपछि ज्वालामुखी झैँ विस्फोट भएकी छन्। उनले भोटे कुकुरको छाउरोदेखि साँडेसम्म भन्दै गाली गलौजमा उत्रिएकी छन्। हृदयेन्द्रको प्रशंसा सहन नसकी सांसद लामाले फेसबुकमा लामो र आगो उकल्ने स्ट्याटस लेखेकी छन्। उनले हृदयेन्द्रलाई गाली गर्न कुनै कसर बाँकी राखेकी छैनन्। सांसद समेत रहेकी उनले अशिष्ट टिप्पणी गर्दै लेखेकी छन्, जुम्लालाई चिनाउन उसको पुरै वंश जिजु बाजेहरूले देशलाई कङ्गाल हुने गरी लुटेर दरबारमा थुपरेको धनले विदेशमा यस आरामले विलासी जीवन बिताइरहेको भोटे कुकुरको छाउरो हुर्के झैँ गरेर हुर्काएको साँडे प्रविधि जस्तैले चिनाउनु पर्छ र उनले हृदयेन्द्रको भ्रमणलाई अपवित्र षड्यन्त्रको रचना भन्दै जुम्लाको इतिहास तोडमोड गरेको आरोप समेत लगाएकी छन्। उनले लेखेकी छन्, छोरो हृदयेन्द्रलाई काखमा च्यापेर आमा हिमानी शाहले नयाँ अवतार युट्युबबाट टिपेर ल्याएको एउटा भरियाको ढाडमा टेकेर जुम्लाको भूमिमा फेरि पनि अपवित्र षड्यन्त्रको रचना गरिँदैछ। यो माया जालमा कुनै पनि सचेत जुम्लाका बासी फस्ने छैनन् भन्ने मेरो विश्वास छ। उनले राप्रपा सांसद ज्ञानेन्द्र शाहीलाई लक्षित गर्दै लेखेकी छन्, हुँदाहुँदै एउटालाई त करोडौँ लगानी गरेर संसदभित्र नै भित्र्याइसके, जो आज अराजकता मचाउनमा रेकर्ड कायम गर्न राजा र गणतन्त्र दुवैको दाना पानीमा उफ्रिरहेको छ। उनले 238 वर्षको राजतन्त्रले जुम्लामा सिटामल पुर्याउन सकेन, गणतन्त्रले 15 वर्षमै बाटो, इन्टरनेट, स्वास्थ्य सेवा पुर्याए भन्दै हृदयेन्द्रका पुर्खालाई दोष दिएकी छन्। हृदयेन्द्रको राजनीतिक भन्दा सामाजिक र सांस्कृतिक महत्त्वको प्रयोगले परम्परागत राजनीतिक शक्तिलाई असुरक्षित बनाएको देखिएको छ। उनको नम्रता र आम जनतासँग घुलमिल हुने शैलीलाई नै उनीहरूले आफ्नो राजनीतिक अस्तित्वमाथिको खतराको रूपमा लिएका छन्। सांसद लामाको आक्रामक र असहिष्णु टिप्पणीले उल्टै गणतान्त्रिक प्रणालीभित्र आलोचना र फरक विचारलाई कसरी हेरिन्छ भन्ने प्रश्न चिन्ह खडा गरेको छ। एउटा सामान्य भ्लगले पैदा गरेको यो राजनीतिक सुनामीले नेपालको समाज कति ध्रुवीकृत छ भन्ने कुरालाई फेरि एकपटक उजागर गरिदिएको छ। पूर्व युवराज पारस शाह र पूर्व युवराज्ञी हिमानी शाहका छोरा हृदयेन्द्र शाहले बनाएको जुम्लाको भिडियोले अहिले राम्रो चर्चा समेत पाएको छ। आफ्नो जन्मदिनको अवसर पारेर सार्वजनिक गरिएको सो भिडियोमा उनले जुम्ला चिनाउने प्रयास गरेका छन्। नेपालमा राजतन्त्रको पुनरुत्थानको वकालत गर्ने राजावादी समूहहरूले पछिल्लो समय युवराज हृदयेन्द्र शाहलाई भविष्यको आशाको रूपमा अघि सार्ने प्रयास गरिरहेका छन्। पूर्व युवराज पारस शाह र हिमानी शाहका छोरा हृदयेन्द्रलाई राजतन्त्रको भविष्यका प्रतीकका रूपमा प्रस्तुत गर्ने प्रविधि बढ्दो छ। यही कारण उनले बढाएको सक्रियतालाई अर्थपूर्ण रूपमा हेरिने भए पनि स्वयं हृदयेन्द्रले यसबारे खासै केही बोलेका छैनन्। यद्यपि उनी युवाहरूमा आज लोकप्रिय छन् भने सामाजिक काममा सक्रिय हुँदै आएका छन्। यसैको निरन्तरता उनी आमा हिमानी शाहसँगै बर्थिङ सेन्टरको शिलान्यास गर्न जुम्ला पुगेका थिए। यही यात्राका क्रममा बनाइएको र अहिले सार्वजनिक 15 मिनट लामो सो भिडियोले जुम्लाको अनुपम प्राकृतिक सौन्दर्य, दुर्गम भौगोलिक अवस्था, अनौठो रहनसहन, सङ्घर्षशील जनजीवन र लुकेका पर्यटकीय गन्तव्यहरूलाई अद्भुत ढङ्गले प्रस्तुत गरेको छ। भिडियोमा हृदयेन्द्रले जुम्लाको प्रख्यात तिला नदीको किनारमा बिताएका अविस्मरणीय पलहरू समेटिएको छ भने कर्णाली प्राविधिक शिक्षालय र ऐतिहासिक डुडल चैत्यमा उनले लामै समय खर्च गरेको देखिन्छ। यी ठाउँहरूको अवलोकन गर्दै गर्दा उनले स्थानीयहरूसँग खुलेर कुराकानी गरेका छन्। यही कुराकानीका क्रममा केही जिज्ञासा उनले राखे भने स्थानीय अरूको तर्फबाट पनि उनलाई प्रश्न सोधिएको छन्। डुडल चैत्यमा भेटिएकी पञ्चकली बुढा नाम बताउने एक कर्णालीकी चेलीले हृदयेन्द्रलाई सोधेको प्रश्नले भिडियोलाई अझै भावनात्मक बनाएको छ। यही मार्मिक प्रश्नको जवाब सही आफू घुमेको भिडियो हृदयेन्द्रले आफ्नो जन्मदिनको अवसरमा फेसबुकमा सेयर गरेका हुन्। भिडियोको अन्त्यमा उनले जुम्लाको अद्भुत सौन्दर्य देखेर आश्चर्यचकित भएको र पुनः जुम्ला घुम्न आउने आफ्नो चाहना व्यक्त गरेका छन्। को हुन् हृदयेन्द्र? हृदयेन्द्र पूर्व युवराज पारस शाह र पूर्व युवराज्ञी हिमानी शाहका जेठा छोरा हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्रको जन्म नारायणहिटी दरबारमा भएको थियो। उनी विक्रमसम्म 2058 साल साउन 14 गते जन्मिएका हुन् र जन्मेको केही दिनमै उनलाई नवयुवराज घोषणा गरिएको थियो। हृदयेन्द्रले काठमाडौँस्थित रुपी इन्टरनेसनल स्कुल र लिङ्कन स्कुलमा प्रारम्भिक शिक्षा प्राप्त गरे। कक्षा 12 पास गरेपछि उनी उच्च शिक्षाको लागि अमेरिका गएका हुन्। उनी राजनीतिक रूपमा पनि सानैबाट चर्चामा रहे, किनभने 2063 सालको जनआन्दोलनपछि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले राजा ज्ञानेन्द्र शाहलाई गद्दी छाडेर नाति हृदयेन्द्र शाहलाई राजा बनाउन प्रस्ताव राखेका थिए। हो, यसै प्रस्तावलाई बेबी किङ भनिएको थियो। राजा ज्ञानेन्द्रले उक्त प्रस्ताव अस्वीकार गरेपछि 2065 सालमा गणतन्त्र घोषणा भएको थियो। तर झन्डै 2 दशकपछि नेपाली राजनीतिमा पुनः बेबी किङ चर्चा चलिरहेको छ। हृदयेन्द्र किन सधैँ चर्चामा? उनको सक्रियतालाई धेरैले राजनीतिक आवरण र अर्थपूर्ण रूपमा हेर्ने गरेका छन्। हुन पनि उनी नेपाल छुट्टी मनाउन आएको विषयलाई समेत राजावादीले आफ्नो आन्दोलनका लागि मसला झैँ रूपमा प्रयोग गरेका थिए। स्वयं हृदयेन्द्रले आजसम्म कुनै पनि औपचारिक अनौपचारिक राजनीतिक अभिव्यक्ति दिएका छैनन्। तर स्वयं ज्ञानेन्द्रका छोरा पारसमा नेतृत्व सम्भावना नै नरहेको बुझेका राजावादीहरूले हृदयेन्द्रलाई आशा गरिरहेका छन्। राजावादीमा मात्र होइन, लोकतान्त्रिक गणतन्त्रवादी नेताहरू अझ देशकै प्रधानमन्त्रीले पनि हृदयेन्द्रमाथि टिप्पणी गरिरहेको भेटिन्छ। केही समय अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले हृदयेन्द्रलाई राजा बन्ने सपना नदेख्न सुझाव दिएका थिए भने नायिका सुरक्षा पन्त उनलाई फिल्म क्षेत्रमा आउन आग्रह गरेर विवादमा परेकी थिइन्। यता राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि घोषणा गरिएको संयुक्त जनआन्दोलनका संयोजक नवराज सुवेदीले पूर्व युवराज पारस शाह राजा नहुने सार्वजनिक घोषणा गरेका थिए। त्यस्तै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि पारसलाई बाइपास गरेर नाति हृदयेन्द्र शाहलाई राजा बनाउने पक्षमा उभिँदै आएका छन्। यस्ता घटनाक्रमले नचाहेर पनि उनी कहीँ न कहीँ चर्चामा रहिरहेका हुन्छन्। अर्कातर्फ नेपालमा राज संस्थाको पुनः स्थापनाको वकालत गर्ने दलहरूका लागि अब पूर्व राजा ज्ञानेन्द्र शाहको जीवन कालमै राजतन्त्र फर्किने सम्भावना क्षीण बन्दै गएको छ। यसैले आफ्नो राजनीतिक एजेन्डालाई जोगाइराख्न र भविष्यको आशा जगाउन उनीहरूले नयाँ रणनीति अपनाएका छन्। ज्ञानेन्द्रपछि हृदयेन्द्रलाई राजा बनाउने घोषणा। खबरहरूका अनुसार राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायतले नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेर यस एजेन्डामा स्पष्टताको माग गरेका थिए। यस भेटपछि नै नेपाली राजनीतिमा करिब बिर्सिसकेको बेबी किङको एजेन्डाले पुनः प्रवेश पाएको बुझ्न सकिन्छ। यो पूर्व राजा ज्ञानेन्द्रकै इच्छामा भएको मानिएको छ। केमा व्यस्त छन् हृदयेन्द्र? हृदयेन्द्रले स्नातक तहको शिक्षा सकेका छन्। बेला मौका अभिभावकसँग विभिन्न शक्तिपीठ धाउने उनी सामाजिक सञ्जालमा पनि देखिन्छन्। पारस पुत्र हृदयेन्द्र बाहिर निस्कँदा प्राय कमिज, सुरुवाल र नेपाली ढाका टोपीमा देखा पर्छन्। राजावादीको पहिलो चरणको आन्दोलन सेलाएको बेला नेपाल फर्केका उनले जेठ 10 गते नारायणहिटी दरबारको भ्रमण गरेका थिए। आफ्ना हजुरबुबा पूर्व राजा ज्ञानेन्द्र शाह समक्ष हृदयेन्द्रले पूर्व मुमा बडा महारानी रत्न राज्य लक्ष्मी शाहलाई भेट्ने इच्छा व्यक्त गरेपछि ज्ञानेन्द्र उनलाई लिएर नारायणहिटी परिसर स्थित महेन्द्र मन्जिल पुगेका थिए। पूर्व राजाको सब परिवार बिहान नारायणहिटी दरबार सङ्ग्रहालय स्थित श्री चतुर्व्यूह नारायण धाम दर्शनको लागि पुगेका थिए। दर्शन पश्चात उनीहरू महेन्द्र मन्दिर पुगे भने यसलाई अर्थपूर्ण रूपमा व्याख्या गरियो। पछि सरकारले मन्दिर जाने दरबारभित्रको बाटो नै बन्द गरिदियो। यसको 9 दिनपछि उनी कमलादी स्थित गणेश मन्दिरमा दीप प्रज्वलन गर्न पुगेका थिए। नारायणहिटी राजदरबार हत्याकाण्डको त्यही सो स्मृतिमा हिमानी ट्रस्टले आयोजना गरेको कार्यक्रममा सहभागी हुन पूर्व राज परिवारका सदस्यहरू समेत सो मन्दिरमा पुगेका थिए। हिमानी ट्रस्ट हिमानीको संरक्षकत्वमा चलिरहेको समाजसेवी संस्था हो। यसको एक हप्तापछि अर्थात् जेठ 24 गते उनी जुम्ला पुगेका थिए। हिमानी ट्रस्टले निर्माण गर्न लागेको बर्थिङ सेन्टर शिलान्यास गर्न सांसद ज्ञानेन्द्र शाहीको साथमा उनीहरू जुम्ला पुगेका थिए, जहाँ उनीहरूको भव्य स्वागत गरिएको थियो। सोही यात्राका क्रममा बनाइएको भिडियो नै अहिले चर्चामा छ। किन कार्यान्वयन भएको थिएन बेबी किङ? बेबी किङको चर्चा 2062-63को जनआन्दोलनपछि राजतन्त्र कायम राख्न राजावादीले गरेको दोस्रो प्रयास थियो, जसको 4-5 वर्षे नवयुवराज हृदयेन्द्रमा थिए भने तत्कालीन युवराज पारस शाहको विवादित छविका कारण ज्ञानेन्द्रको विकल्पमा हृदयेन्द्रको चर्चा हुन थालेको अर्थात् 2065 सालको पहिलो संविधान सभा निर्वाचनमा माओवादीको भव्य विजय र देशभर गणतन्त्रको पक्षमा उर्लिएको जनसागरले राजतन्त्रको जग हल्लाइसकेको थियो। संविधान सभाको पहिलो बैठकबाट गणतन्त्र घोषणा हुने लगभग निश्चित भइसकेको थियो। ऐतिहासिक घडीमा राजतन्त्र निरन्तरताको पक्षधरहरूले अन्तिम सास फेर्दै अनेकौं उपायको खोजी गरे। यसै क्रममा उनीहरूले निकालेको अन्तिम ब्रह्मास्त्र थियो बेबी किङको अवधारणा। राजतन्त्रलाई जसरी पनि जोगाउने आशमा उनीहरूले तत्कालीन नवयुवराज हृदयेन्द्र शाहलाई गद्दीमा राख्ने प्रस्ताव अघि सारेका थिए। बाल राजालाई गद्दीमा राखेर राजतन्त्रको निरन्तरता सुनिश्चितता गर्ने यो प्रयास गणतन्त्रको उर्लदो लहरलाई रोक्ने हताशपूर्ण र अन्तिम प्रयास थियो। यसको बहस तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई नेपाली सेनाका तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालले गराएका थिए। उनले आफ्नै आत्मकथामै यसबारे विस्तृतमा लेखेका छन् भने मेरो लासमाथि मात्र सम्भव हुने भनेर ज्ञानेन्द्रले भन्ने गरेको उल्लेख छ। उत्तराधिकारी छोरी पनि हुन सक्ने चर्चाका कारण सायद ज्ञानेन्द्र त्यो प्रस्तावले वीरेन्द्रकै सन्तानमा राजगद्दी जाने डरमा हुन सक्छन्। फलत उनैले तिरस्कार गरेपछि बेबी किङको अवधारणा अनन्त हृदयेन्द्र राजा बन्ने विषय चर्चामै केन्द्रित भयो। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।